जय मसीह यहाँहरू सबैजनालाई। हामीले गएको भिडियोमा हामीले हेऱ्यौँ परमेश्वर हुनुहुन्छ र उहाँलाई कुनै पनि कुराले प्रमाणित गरिराख्नु आवश्यक छैन भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। र आज हामी आजको यस वचनबाट हेर्नेछौँ कि परमेश्वर कस्तो हुनुहुन्छ, उहाँको चरित्र अथवा स्वभावको विषयमा हामी आज हेर्न गइरहेका छौँ। धेरै मानिसहरूले आफ्नै विचारले परमेश्वरको व्याख्या गरिरहेका हुन्छन्, परमेश्वरलाई बनाइरहेका हुन्छन्। हामी देख्न सक्दछौँ कतिले मूर्तिलाई खोपेर बनाइरहेको हुन्छन्, ईश्वरलाई आफ्नै स्वरूप र होइन आफ्नै स्वरूपमा आफ्नै इच्छा अनुसारमा उनीहरूले बनाइरहेका हुन्छन्। कतिलाई अनि कपाल भएको ईश्वर मनपर्छ, कतिलाई कपाल नभएको ईश्वर मनपर्छ। उनीहरूले आफ्नो आफ्नो किसिमले ईश्वरहरूलाई बनाइरहेका छन्। तर आज हामी क्रिस्चियनहरूले चाहिँ परमेश्वरलाई आफ्नो विचार र आफ्नो सोचाइ अनुसारले हामीले कहिले पनि परमेश्वरलाई आफ्नो अनुकूल बनाउनु हुँदैन, किनकि परमेश्वर उहाँ जस्तो हुनुहुन्छ उहाँ त्यस्तैमा हामीले उहाँलाई बुझ्नु आवश्यक छ। हाम्रो बुझाइ अनुसारको परमेश्वर होइन, तर परमेश्वरको बुझाइ अनुसारको आज हामी हुन आवश्यक छ। त्यस कारणले गर्दाखेरि आज परमेश्वर कस्तो हुनुहुन्छ त भन्ने विषयमा तपाईँहरूको बिचमा मैले वचन लिएर आएको छु। आज हामीले विभिन्न बुँदाहरूमा रहेर हामी हेर्नेछौँ। आज हामी 12वटा बुँदामा रहेर परमेश्वरको स्वभावलाई हामी हेर्नेछौँ, उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। पहिलो म तपाईँहरूलाई बताउन चाहन्छु, परमेश्वर आत्मा हुनुहुन्छ। किन भन्दाखेरि यूहन्ना 4:24मा हामी हेर्दछौँ भने येशू ख्रीष्टले सामरी स्त्रीलाई भन्नुभएको थियो, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। आमेन। विशेष गरिकन त्यति बेला सामरी स्त्रीले चाहिँ येशू ख्रीष्टलाई भनेको थियो, तपाईँहरू भन्नुहुन्छ परमेश्वरको आराधना गर्ने ठाउँ चाहिँ यरूशलेम हो, तर हाम्रा पिता पुर्खाहरूले त यही सामरियाको डाँडामा नै परमेश्वरलाई महिमा दिए भन्दै गर्दाखेरि येशूले दिनुभएको जवाफ हो। अनि उहाँले भन्नुभयो, तिमीले बुझ्दिनौ, तिमीले के बोलिरहेकी छौ, तर परमेश्वर त अनलिमिटेड हुनुहुन्छ। परमेश्वरलाई त न त्यो डाँडामा न यो डाँडामा, उहाँ चाहिँ हरेक ठाउँमा हुनुहुन्छ, उहाँ चाहिँ अनलिमिटेड हुनुहुन्छ। तर उहाँलाई पुज्ने आराधकले चाहिँ उहाँलाई आत्मा र सत्यतामा पुज्दछ भनिकन येशू ख्रीष्टले सामरी स्त्रीलाई भन्नुभएको कुराहरू हामी पाउन सक्दछौँ। र दोस्रो नम्बरमा छ, परमेश्वर चाहिँ व्यक्ति हुनुहुन्छ। मैले भन्दै गर्दाखेरि तपाईँहरूलाई अलिकति अचम्म लाग्न सक्छ, यो तपाईँहरूलाई बुझाउनको लागि मैले भन्न खोजेको। किन भन्दाखेरि वास्तवमा उहाँ आत्मा हुनुहुन्छ, तर पनि उहाँ व्यक्तिमा हुनुपर्ने चरित्र गुणहरू उहाँमा छ भन्दै गर्दाखेरि वास्तवमा हामी उहाँबाटै बनिएको, हामीमा उहाँको गुणहरू छ, तर हाम्रो समाजले कतिपय अवस्थामा मानिसहरूले परमेश्वरलाई बुझ्न नसकेको कारणले बुझाउनको लागि यो शब्दलाई मैले प्रयोग गरिरहेको छु है। परमेश्वर चाहिँ व्यक्ति हुनुहुन्छ। अनि हामी भजन सङ्ग्रह 94मा हेर्नेछौँ, 94:9 र 10, जसले कान दिनुभयो के उहाँ सुन्नुहुन्न र? जसले आँखा सिर्जनुभयो उहाँले देख्नुहुन्न र? जसले जाति जातिलाई ताडना दिनुहुन्छ के उहाँले दण्ड दिनुहुन्न र? मानिसलाई शिक्षा दिनुहुनेलाई बुद्धिको अभाव हुन्छ र भनिकन भजन सङ्ग्रहका लेखकले यसरी बताउँदछन्। त्यस कारणले गर्दाखेरि परमेश्वर व्यक्ति हुनुभएको कारणले उहाँ हामीसँग पर्सनल रिलेसनसिप अथवा पनि व्यक्तिगत सम्बन्ध राख्न चाहनुहुन्छ। अनि त्यो कुरालाई चाहिँ याकुबले बुझेका थिए र याकुबले आफ्नो पत्रमा लेखेका छन्, परमेश्वरको नजिक आओ र उहाँ पनि तिमीहरूको नजिक आउनुहुनेछ। त्यस कारणले परमेश्वर व्यक्ति हुनुहुन्छ दोस्रो नम्बरमा। तेस्रो नम्बरमा हामी हेर्नेछौँ, परमेश्वर चाहिँ अनन्तको हुनुहुन्छ। आमेन। परमेश्वर अनन्त परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 90:2ले यसरी हामीलाई बताउँदछ, पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सिर्जनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ भनिकन यहाँ चाहिँ मोसाले भन्दछन् उनले आफ्नो भजनमा। अनि विशेष गरिकन हामीले बुझ्नुपर्ने कुरा चाहिँ उहाँ अनन्त हुनुहुन्छ। एउटा समय थियो अनि जब परमेश्वरले मोसालाई बोलाउनु भयो इस्राएलीहरूलाई छुटकारा दिनको निम्ति, अनि त्यति बेला चाहिँ परमेश्वरले पठाउँदै गर्दाखेरि मोसाले उहाँलाई नाउँ सोधे, तपाईँको नाउँ के हो भनेर सोध्दै गर्दाखेरि परमेश्वरले भन्नुभयो, म हुँ जो म हुँ। किनकि परमेश्वर अनन्तका परमेश्वर हुनुहुन्छ अनि परमेश्वर बाहेक अरू कुनै पनि कुराहरू चाहिँ होइन अनन्तको छैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ म हुँ जो म हुँ भनेर भन्नुभयो। त्यति मात्र होइन, संसारमा हामी हेर्छौँ भने धेरै राजाहरू आए, राज्यहरू आए, शासकहरू आए, विभिन्न अनि बल भएका व्यक्तिहरू आए, तर ती सबैहरू मरेर माटोमा मिलाएर गए। कतिवटा राज्यको पतन भयो, कति नयाँ राज्यहरू स्थापित भयो, सबै कुराहरू हेरबदल होइन एकदमै नाशहरू भएर गए। तर परमेश्वर चाहिँ हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। र अर्को कुरा विशेष गरिकन हामी परमेश्वरसँग ख्रीष्ट येशूद्वारा परमेश्वरसँग सम्बन्धमा भएको कारणले गर्दाखेरि आज हामी पनि अनन्त जीवनको भागीदार भएका छौँ। उहाँले हामीलाई अनन्तसम्म राख्न चाहनुहुन्छ। हाम्रो परमेश्वर महान हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वर अनन्त हुनुहुन्छ है, अनि उहाँको चाहिँ न सुरु छ न अन्त्य छ। त्यस कारणले गर्दाखेरि जब हामी उहाँ अनन्त परमेश्वरसँग जोडिन्छौँ, उहाँले पनि हामीलाई उहाँको गुणले भर्नुहुनेछ र उहाँले पनि हामीलाई अनन्तमा राख्नुहुनेछ। अब चौथो नम्बरमा छ परमेश्वर असल हुनुहुन्छ। भजन सङ्ग्रह 107:1 के भन्दछ भन्दाखेरि, परमप्रभुमा धन्यवाद चढाऊ किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ भनिकन दाउदले यसरी भन्दछन्। किन परमेश्वर असल हुनुहुन्छ त भन्दाखेरि परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो र उहाँले हामीलाई प्रेम गर्नुभएको छ र उहाँले हामीलाई प्रेम गरि नै रहनु हुँदछ। अनि उहाँले चाहिँ हामीलाई चाहनुहुन्छ कि हामी परमेश्वरमा आएको, अर्थात् हामी उहाँको नजिक आएको, उहाँसँग सम्बन्ध गाँसेको उहाँले हामीलाई चाहनुहुन्छ। कहिलेकाहीँ के हुन्छ, हामी आफ्नै पापमय स्वभावको कारणले आफ्नै लथालिङ्गको जीवन जिउँदै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई बनाउन चाहनुहुन्छ। कतिपय अवस्थामा हामी परमेश्वरको डरले गर्दाखेरि हैन, परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, परमेश्वरको सामु त के जाने योग्यको हामी छैनौँ भनेर हामी नसोच्छौँ। जति हामी परमेश्वरको नजिक जान्छौँ उहाँले हामीलाई बनाउनुहुन्छ। तर परमेश्वरको उपस्थितिमा जाने डरले गर्दाखेरि हामी शैतानको पासोतिर परिरहेका हुन्छौँ, शैतानको नजिक भइरहेका हुन्छौँ। जब हामी शैतानको नजिक हुन्छौँ, शैतानले हाम्रो जीवनलाई भद्रगोल बनाउँछ, अझै भद्रगोल बनाउँछ, हाम्रो जीवनमा अझै दुःख लिएर आउँदछ, अझै समस्या लिएर आउँदछ। जसै परमेश्वरको नजिक हामी जान्छौँ, परमेश्वरले हामीलाई बनाउनुहुन्छ, किनकि उहाँ कुमाले हुनुहुन्छ अनि हामी माटोहरू हौँ। उहाँले हामीले आफ्नै इच्छा अनुसारको भाँडो बनाएर चलाउन चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वर असल हुनुहुन्छ है। हामीले चौथो नम्बरमा हेऱ्यौँ परमेश्वर असल हुनुहुन्छ। अब पाँचौँ नम्बरमा छ परमेश्वर प्रेम हुनुहुन्छ। विशेष गरिकन यूहन्ना, येशूको चेला यूहन्नाले आफ्नो पत्रमा यसरी लेखेका छन्, तपाईँले निकाल्न सक्नुहुन्छ। पहिलो यूहन्ना 4 अध्याय 7 र 8 पदमा यसरी लेखिएको छ, प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मिएको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ भनिकन धर्मशास्त्रले बताउँदछ। आज हामीले देख्छौँ भने संसारको प्रेम स्वार्थी छ। संसारको प्रेमले चाहिँ के गराउँदछ भन्दाखेरि एकैछिन क्षणिक मात्र हो भनेदेखिलाई परमेश्वरको प्रेम चाहिँ अनन्त छ। मुखले मात्र प्रेम गर्ने संसारमा छन् धेरै अवस्थामा, हैन, म प्रेम गर्छु, तिमी बिना म बाँच्न सक्दिनँ, तिमीलाई पाएन भने त म मरिहाल्छु पनि भन्छ होला, तर पनि उनीहरू चाहिँ हैन उनीहरू बिनै बाँचिरहेको देखाइरहेको हुन्छ। उनीहरूको सबै कुराहरूमा झुट हुन सक्दछ, तर परमेश्वरको प्रेममा चाहिँ कहिले पनि झुट हुँदैन। त्यसै कारणले त उहाँले हामीलाई प्रेम गर्छु भन्नुभएको कारणले आफ्नो पुत्र येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि कलवरी डाँडामा दिनुभयो र उहाँको कारणले गर्दाखेरि आज हाम्रो पाप क्षमा भएको छ र हामी उहाँसँग घनिष्ठतामा भएका छौँ। अनि अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा, जसै उहाँले हाम्रो पाप मात्र क्षमा गरेर, उहाँले हामीलाई प्रेम गरेर उहाँ हाम्रो नजिक मात्र हुन चाहनु भएन, तर उहाँले हामीलाई उहाँको सम्बन्धमा रहनको लागि पवित्र आत्मा दिनुभयो, ताकि हामीले परमेश्वरको इच्छालाई बुझ्न सकौँ, हामी धार्मिकतामा जिउन सकौँ, हामी सत्यतामा जिउन सकौँ भनेर उहाँले हामीलाई पवित्र आत्मा दिनुभयो। त्यस कारणले गर्दाखेरि ख्रीष्टमा भएका हरेक व्यक्तिहरूमा पवित्र आत्मा हुनुहुन्छ, जसले दिन प्रतिदिन परमेश्वरमा एउटा ग्रहणयोग्य र सिद्ध जीवन जिउनको लागि हामीलाई अगुवाई गर्नुहुन्छ। अब हामी छैटौँ नम्बरमा हेर्नेछौँ। छैटौँ नम्बरमा परमेश्वर पवित्र हुनुहुन्छ। यशैया 6:3 यशैयाले दर्शन देख्दछन्। अनि त्यो दर्शनमा चाहिँ उनले के देख्छन् भन्दाखेरि स्वर्गमा अनि धेरै स्वर्गदूतहरूले चाहिँ आफ्नो पखेटाले आफ्नो पाउहरू र आफ्नो शिरहरू छोपिकन अनि परमेश्वरलाई चाहिँ पवित्र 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 भनिरहेको कुराहरूलाई त्यहाँ देख्दछन्। किन भन्दाखेरि परमेश्वर एकदमै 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 पवित्र हुनुहुन्छ, उहाँमा कुनै पनि खोट छैन, उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। र जसै हामी त्यो सर्वशक्तिमान पवित्र परमेश्वरको सामु हामी जाँदछौँ, पवित्र परमेश्वरको सामु हामी जाँदछौँ, अनि त्यो पवित्रताको गुणले उहाँले पनि हामीलाई भर्नुहुन्छ र हाम्रो आफ्नै जीवन पनि के हुन्छ, पवित्रतामा अगाडि बढ्दछ र हामी पनि पवित्रतामा बदलिँदछौँ। जसै हामी परमेश्वरको नजिक त्यो पवित्रतामा हामी जाँदछौँ, परमेश्वरले हाम्रो जीवनबाट महान काम गर्नुहुन्छ, हाम्रो जीवनबाट चङ्गाइको कामहरू गर्नुहुन्छ, हाम्रो जीवनबाट छुटकाराको कामहरू गर्नुहुन्छ, अनि हाम्रो जीवनबाट चाहिँ परमेश्वरले असल असल कामहरू गर्नुहुँदछ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको नजिकतामा गएर, परमेश्वरको नजिक गएर चाहिँ हैन जब हामी जान्छौँ, उहाँले हामीलाई अटोमेटिकली पवित्र पार्नुहुन्छ, पवित्र बनाउनुहुन्छ, अझै उहाँले निखार्दै हामीलाई पवित्र तुल्याउनुहुन्छ। अब सातौँ नम्बरमा हामी हेर्नेछौँ परमेश्वर न्यायी हुनुहुन्छ। व्यवस्था 32:4 हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, उहाँ नै चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छन् र उहाँका सबै चाल न्यायोचित छन्। एउटा विश्वासयोग्य परमेश्वर जसले भुल गर्नुहुन्न, न्यायी र सत्य उहाँ हुनुहुन्छ। किन भन्दाखेरि किन उहाँले भुल गर्नुहुन्न, किन उहाँ चाहिँ एकदमै सत्य र असल तरिकाले उहाँले न्याय गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँलाई हाम्रो हृदयको विचारहरू थाहा छ। हामीले गर्दै गरेको मिस्टेकहरू चाहिँ कुन उद्देश्य राखेर कुन विचारले हामीले काम गरेका थियौँ भन्ने कुरा परमेश्वरलाई थाहा छ। हाम्रो गुप्त पापहरू परमेश्वरलाई थाहा छ। त्यसै कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो न्याय के हुन्छ, विफल हुन सक्छ। हाम्रो न्यायमा हामी नातापात, हामी कृपापात, हामीलाई मन परेको, हामीलाई मन नपर्ने, हामी आफ्नै इगो अनुसार पनि कहिलेकाहीँ मानिसहरूलाई न्याय गरेको हुन सक्दछौँ। तर परमेश्वर एकमात्र शक्तिशाली परमेश्वर हुनुहुन्छ जसले हरेक मानिसको हृदयलाई जान्नुहुन्छ, बुझ्नुहुन्छ र त्यही अनुसारको प्रतिफल दिनुहुन्छ। अनि उहाँ चाहिँ न्यायी परमेश्वर हुनुहुन्छ। उहाँ न्यायी हुनुभएको कारणले गर्दाखेरि उहाँले मात्र एकदमै निष्पक्ष र असल न्याय उहाँले गर्नुहुन्छ। र अन्तिमको दिनमा पनि जब हामी सबैजना परमेश्वरको सिंहासनको अगाडि उभिँदछौँ, उहाँले हाम्रो न्याय गर्नुहुन्छ, किनकि उहाँ न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरलाई आदर अनि महिमा दिनुपर्दछ। आज हामीले उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरालाई, उहाँको चरित्रलाई हामीले हेर्दैछौँ। अब आठौँ नम्बरमा छ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उत्पत्ति 17:1 जब परमेश्वर अब्राहमसँग भेट्नुभयो अनि उहाँले अब्राहमलाई भन्नुभयो, म परमप्रभु सर्वशक्तिमान परमेश्वर हुँ भनिकन उहाँले बताउनु भएको छ। किन उहाँ शक्तिशाली सर्वशक्तिमान हुनुहुन्छ भन्दाखेरि कुनै पनि राज्य, कुनै पनि शासक, कुनै पनि व्यक्तिहरूले परमेश्वरको विरुद्धमा योजनाहरू बनाउन सकेको छैन। आज हामी हेर्छौँ भने जस जसले परमेश्वरलाई चुनौती दिए, जस जसले परमेश्वरलाई इन्कार गरे, तिनीहरूको जीवनमा पनि परमेश्वरले आफ्नो शक्तिलाई देखाउनु भएको छ। हामी हेर्छौँ भने प्रस्थानमा फारो जसले म परमेश्वरलाई चिन्दिनँ, को हो परमेश्वर भन्दै थियो, परमेश्वरले चाहिँ त्यहाँ आफ्नो महान काम गरिकन देखाउनु भयो परमेश्वर को हुनुहुन्छ भनेर। किनकि मोसालाई उहाँले जब त्यो विपत्तिहरू पठाउँदै गर्दाखेरि जहिले पनि परमेश्वरले भन्नुहुन्थ्यो नि त्यसले थाहा पाउनेछ म नै परमप्रभु परमेश्वर हुँ भनेर उहाँले भनिराख्नु हुँदथ्यो। त्यति मात्र होइन, हामी जीवित उदाहरण पनि हेरौँ। टाइटानिक जहाज बनाउने मालिकले के भन्दै थियो भन्दाखेरि यो मैले बनाएको जहाज चाहिँ स्वर्गको परमेश्वरले पनि यसलाई फुटाउन सक्दैन, डुबाउन सक्दैन भनेर उसले परमेश्वरलाई च्यालेन्ज दिइरहेको थियो। तर परमेश्वरले त्यस जहाजलाई दुई टुक्रा पारेर सदाको लागि उहाँले समुद्रमा डुबाइदिनु भयो। त्यस कारणले गर्दाखेरि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीले उहाँलाई आदर अनि भक्ति अनि महिमा दिनुपर्छ र सारा संसारमा भएका हरेक थोकहरूमा उहाँको अधिकार छ। कलस्सी 1:17 र 18 हामी हेर्छौँ भने सबै थोक उहाँद्वारा र उहाँकै निम्ति बनेको हो। त्यस कारणले गर्दाखेरि हामीले कहिले पनि परमेश्वरलाई चुनौती दिनु हुँदैन। किन कि उहाँको एउटा गुण के छ भन्दाखेरि, उहाँको एउटा चरित्र के छ भन्दाखेरि उहाँ सर्वशक्तिमान हुनुहुन्छ अनि उहाँमा त्यो अधिकार छ। अनि त्यो अधिकार चाहिँ साँच्चै नै येशू ख्रीष्टले हामी हेर्छौँ भने मत्ती 28 भन्नुभयो, स्वर्ग र पृथ्वीमा भएका समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाऊ भनेर हामीलाई भन्नुभयो र उहाँले हामीलाई त्यो अधिकार दिनुभयो। अनि आज उहाँले हामीबाट काम गर्न चाहनुहुन्छ। आमेन। उहाँ कति महान परमेश्वर हुनुहुन्छ, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो जीवनबाट उहाँ काम गर्न चाहनुहुन्छ। हैन, 9 नम्बरमा चाहिँ परमेश्वर सर्वव्यापी हुनुहुन्छ। विशेष गरिकन यर्मिया 23:23 र 24 हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, के म नजिक मात्र रहने परमेश्वर हुँ र टाढाको चाहिँ परमेश्वर होइन? के कोही मानिस गुप्त ठाउँमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ, के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र? परमप्रभु भन्नुहुन्छ। हामी यहाँ हेर्दछौँ भने परमेश्वरलाई सबै कुराहरू थाहा छ। परमेश्वर स्वर्ग अनि पृथ्वी यी सम्पूर्ण कुराहरूमाथि अधिकार गर्ने परमेश्वर हुनुहुन्छ। अनि यी सबै कुराहरूमाथि उहाँलाई सबै कुराहरू उहाँलाई थाहा भएको कारणले गर्दाखेरि उहाँ एकसाथ हरेक ठाउँमा उहाँ उपस्थित हुन सक्नुहुन्छ। अहिले तपाईँ जसले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँको साथमा पनि परमेश्वर हुनुहुन्छ। अनि अमेरिकामा भएका व्यक्तिहरूको साथमा हुनुहुन्छ, नेपालमा भएका व्यक्तिहरूको साथमा हुनुहुन्छ, जुनसुकै कुनामा भएका व्यक्तिहरूको साथमा उहाँ एकैचोटि आफ्नो उपस्थिति दिन सक्नुहुन्छ, किनकि उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। अनि राजा दाउदले पनि भनेका छन् भजन सङ्ग्रह 139:7-10 म कहाँ लुक्न सक्छु र?
म पातालमा गएँ भने पनि, म अनि सात समुद्र पारी गए पनि परमेश्वरले मलाई भेट्नुहुन्छ है। न उचाइले न गहिराइले कुनै पनि कुराले चाहिँ हामीलाई परमेश्वरबाट अलग्ग पनि गराउन सक्दैन है। किन भन्दाखेरि उहाँ सर्वव्यापी हुनुहुन्छ, हाम्रो हरेक अवस्थामा उहाँ हुनुहुन्छ। हामीले यो कुरालाई बुझ्नु पर्यो, परमेश्वर सर्वव्यापी हुनुहुन्छ। अब हामी दशौं नम्बरमा हेर्नेछौँ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। भजन सङ्ग्रह 147:5 हामीलाई यसरी बताउँदछ। भजन सङ्ग्रह 147:5, हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी। परमेश्वर के हुनुहुन्छ? सर्वज्ञानी। परमेश्वरमा हरेक कुराको ज्ञानहरू छ। परमेश्वर मूर्ख हुनुहुन्न। त्यस कारणले गर्दाखेरि हामी कसैले पनि नभनौँ कि परमेश्वरले मेरो जीवनमा यो गलत कामहरू गर्नुभयो भनेर, किनकि परमेश्वर के हुनुहुन्छ? सर्वज्ञानी भएको कारणले उहाँलाई सबै कुराहरू थाहा छ। त्यति मात्र होइन, भजन सङ्ग्रह 139:1-4 हामी हेर्छौँ भने परमेश्वरले मेरो उठाइ, मेरो सुताइ, मैले बोल्नुपर्ने कुराहरू, मैले भन्नुपर्ने कुराहरू मैले भन्नुभन्दा अगाडि नै परमेश्वरलाई थाहा छ। कुनै पनि कुरा मेरो विचारमा आउनुभन्दा अगाडि पनि परमेश्वरलाई थाहा छ भनिकन त्यहाँ भनेको छ। किन भन्दाखेरि परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, उहाँमा कुनै पनि ज्ञानको कमी छैन है। त्यस कारणले गर्दाखेरि बरु हामीमा कमी हुन्छ, तर परमेश्वर अति महान अद्वितीय परमेश्वर हुनुहुन्छ। त्यस कारणले हामीले परमेश्वरको गुणलाई हेर्दै गर्दाखेरि उहाँ सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरालाई हामीले बुझ्न आवश्यक छ। कुनै पनि कुराले परमेश्वरलाई सक बनाउँदैन, परमेश्वरलाई हुन्छ नि आश्चर्यचकित बनाउँदैन, किनकि परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, उहाँलाई सबै कुराको ज्ञान छ। अब 11 नम्बरमा हामी हेर्छौँ भने परमेश्वर परिवर्तित नहुने परमेश्वर हुनुहुन्छ। मलाकी 3:6 हामी हेर्नेछौँ। मलाकी 3:6 परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि, म परमप्रभु कहिल्यै परिवर्तित हुँदिन, यसैले हे याकुबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ भनेर परमेश्वरले भन्नुभएको छ। उहाँ कहिल्यै पनि परिवर्तित नहुने। कुन कुरामा परिवर्तित नहुने भन्दाखेरि चाहिँ उहाँको स्वभावमा उहाँ परिवर्तन हुनुहुन्न, उहाँको प्रतिज्ञामा उहाँ परिवर्तन हुनुहुन्न, उहाँको वचनमा उहाँ परिवर्तन हुनुहुन्न, उहाँको सिद्धान्तमा उहाँ परिवर्तन हुनुहुन्न। किन भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ मत्ती 24:35 येशूले भन्नुभएको छ, स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन टल्ने छैन भनेर। तपाईँले हेर्न सक्नुहुन्छ परमेश्वरको प्रतिज्ञाको बारेमा पहिलो राजा 8:56 यसरी लेखिएको छ, आफ्नो प्रजा इजरायललाई आफूले प्रतिज्ञा गर्नु भए बमोजिम विश्राम दिनुहुने परमप्रभुलाई प्रशंसा होस्। आफ्ना दास मोशाद्वारा गर्नुभएका सबै असल प्रतिज्ञाहरूमध्ये एउटै पनि विफल भएको छैन। किनकि परमेश्वर चाहिँ आफ्नो प्रतिज्ञा चाहिँ पुरा गर्नुहुँदछ, उहाँमा कुनै पनि फेरबदल छैन, किनकि उहाँ परिवर्तन हुनुहुन्न। अनि परमेश्वरको प्रेममा पनि कुनै परिवर्तन छैन। किन भन्दाखेरि रोमी 8:38 र 39ले भनेको छ, कुनै पनि कुराले परमेश्वरको प्रेमबाट हामीलाई अलग बनाउन सक्दैन। कुनै पनि त्यस्ता कुरा छैनन् जसले चाहिँ परमेश्वरको प्रेमलाई उछिनेर रोक्न सकोस्। त्यस कारणले गर्दाखेरि परमेश्वर कहिले पनि परिवर्तित होइन नहुने परमेश्वर हुनुहुन्छ। उहाँ परिवर्तित नहुने परमेश्वर। त्यति मात्र होइन, याकुब 1:17 अनुसार उहाँले हामीलाई होइन आशिष दिइराख्नु भएको छ। उहाँले आशिष दिने प्रतिज्ञा पनि गर्नुभएको छ, तर हामी ख्रिस्टमा रह्यौँ भने मात्र, उहाँको उपस्थितिमा रह्यौँ भने मात्र। किन भन्दाखेरि उहाँले कहिले पनि झुटो बोल्नुहुन्न, किनकि उहाँ मानिस हुनुहुन्न। उहाँ चाहिँ कहिले पनि परिवर्तित हुनुहुन्न, किनकि उहाँ साँचो परमेश्वर हुनुहुन्छ। त्यति मात्र होइन, हामीले हेर्छौँ भने हिब्रू 13:8 येशू ख्रिस्ट हिजो, आज र भोलि सदा सर्वदा एक समान हुनुहुन्छ। अनि उहाँ नै येशू ख्रिस्ट नै साँचो परमेश्वर हुनुहुन्छ, जो चाहिँ हाम्रो साथमा आउनुभयो। अनि येशू ख्रिस्ट हिजोको दिनमा पनि मानिसहरूको बिचमा रहेर काम गर्नुभयो, उहाँ आज हाम्रो साथमा रहेर पनि काम गर्दै हुनुहुन्छ है। उहाँ पनि कहिले परिवर्तित हुनुहुन्न। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै मानिसहरूले म ख्रिस्ट हुँ भन्दै आयो भने तपाईँहरूले यो बुझ्नुहोस् कि उनीहरू शैतानबाटको हुन्, उनीहरू दुष्टबाटको हुन्। विशेष गरिकन हामी हेर्छौँ भने संसारको ढाँचाहरू परिवर्तन भएका छन्। कति ठाउँमा कुनै बिल्डिङहरू थिएन, त्यो ठाउँमा मानिसहरूले बिल्डिङ बनाए। कुन एउटा जङ्गलै जङ्गल भएको ठाउँहरूमा मानिसहरूले सहरहरू बनाए। संसारभरिको नियमहरू परिवर्तन हुन्छन्, सिद्धान्तहरू परिवर्तन हुन्छन्, राजाहरू परिवर्तन हुन्छन्, मानिसको चाहना परिवर्तन हुन्छ, मानिसको सम्बन्धहरू परिवर्तन हुन्छ, मानिसको विचार परिवर्तन हुन्छ, मान्छेको कार्यशैली परिवर्तन हुन्छ, राजनीतिक कुराहरू परिवर्तन हुन्छ, सबै कुराहरू परिवर्तन हुन्छन्। तर येशू ख्रिस्ट अथवा हाम्रो परमेश्वर चाहिँ कहिल्यै परिवर्तन हुनुहुन्न, उहाँ सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन। हामी 12औं नम्बर अथवा अन्तिम नम्बरमा हामी हेर्नेछौँ, परमेश्वर असीमित महान हुनुहुन्छ।
पहिलो राजा 8:27 यहाँ यसरी बताएको छ, तर के परमेश्वर निश्चय नै पृथ्वीमा वास गर्नुहुन्छ र? स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन् कसरी अटाउनुहुन्छ भनिकन यहाँ लेखिएको छ, उल्लेख गरेको छ। म तपाईँलाई बताउन चाहन्छु, यो ब्रह्माण्ड हामी जुन ठाउँमा बसेका छौँ योभन्दा पनि अझै ठुला ठुला ग्रहहरू छन्। अनि त्यो ग्रहहरूमा पनि विशेष गरिकन आकाश गङ्गा भन्दछ। अनि यो आकाश गङ्गामा चाहिँ अनि हजारौँ ग्रहहरू छन्, नक्षत्रहरू छन्, ताराहरू पर्दछन्। त्यति मात्र होइन, तपाईँलाई थाहा छ एउटा युनिभर्स भन्छ जसलाई ब्रह्माण्ड भन्छ, त्यो ब्रह्माण्डभित्र अरबौँ आकाशगङ्गाहरू छ, अरबौँ अरबौँ आकाशगङ्गाहरू छ। अनि त्यो आकाशगङ्गाभित्र पनि अरबौँ मध्ये पनि हामी एउटा आकाशगङ्गाभित्रको थुप्रै गोलोभित्र पनि हामी यो पृथ्वी भन्ने एउटा गोलोभित्र मात्र हामी छौँ। अनि यो भित्र पनि अझै हामी सानो, किन भन्दाखेरि माथिबाट हेर्दाखेरि हामी एउटा धुलोको कणको पनि बराबर हामी नआउने व्यक्तिहरू छौँ। अनि त्यो व्यक्तिहरूको हृदयमा पनि परमेश्वर वास गर्न चाहनुहुन्छ है। परमेश्वर कति महान हुनुहुन्छ। त्यति मात्र होइन, परमेश्वरले बनाउनु भएका हरेक थोकहरूमा हामी हेर्छौँ भने उहाँ महान हुनुहुन्छ। त्यस कारणले धेरै मानिसहरूले परमेश्वरको विरुद्धमा षड्यन्त्रहरू रच्छन्, परमेश्वरको विरुद्धमा खिल्ली उडाउँछन्, तर परमेश्वर आकाशबाट माथिबाट हेरिकन उहाँ हाँस्नुहुन्छ है, किन भन्दाखेरि यिनीहरू मूर्ख भइरहेका छन् भनेर। तर पनि त्यो परमेश्वरको प्रेमले गर्दाखेरि कोही पनि नष्ट भइरहेको त छैन, परमेश्वरले नाश गर्नुभएको छैन। तर पनि यो समय छ पश्चाताप गरिकन फर्कनलाई, जसले परमेश्वरको विरुद्धमा षड्यन्त्रहरू बनाइरहेका छन् उनीहरूलाई पनि र हामीलाई पनि। र अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा, परमेश्वर महान हुनुहुन्छ। आज हामीले 12वटा बुँदाहरूमा हेऱ्यौँ परमेश्वर महान हुनुहुन्छ भन्ने विषयमा। विशेष गरिकन परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर व्यक्ति हुनुहुन्छ, परमेश्वर अनन्त हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर न्यायी हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, परमेश्वर परिवर्तित नहुने, परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर चाहिँ असीमित अनि महान परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज हामीले यो कुरालाई असल तरिकाले विश्वास गर्यौँ भने परमेश्वरको घनिष्ठतामा हामी जान सक्दछौँ। र विशेष गरिकन तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया तपाईँले मलाई उत्साहको लागि लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनुहोस्। र म तपाईँलाई यही बताउन चाहन्छु, हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि त्यो परमेश्वर साँच्चै नै आज हाम्रो यो सानो, एकदम सानो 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 भन्दा नि सानो मुटुमा उहाँ बस्न चाहनुहुन्छ है। उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि अनि हामीले चाहिँ उहाँलाई ठाउँ दियौँ अनि उहाँले हाम्रो जीवनलाई सार्थक बनाउनुहुन्छ। र आजको वचनद्वारा परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।